ओ साहुजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, बस बस बस, त्यसो बस।
सन्चै हुनुहुन्छ?
के ठिकै छ। यस्तै त के कामले कताबाट आयो?
आरामै हुनुहुन्छ? होइन, यसो घुमफिर गर्दै अलिअलि सानो सानो काम पनि थियो अलिअलि।
के काम हो?
भन्नुपर्ने क्या, लुकाएर भन्ने होइन।
भनिहाल्नु पर्यो, हुने भने हुन्छ भन्नु होला, हुने भने हुँदैन भन्नु होला।
त्यही त, मलाई अलिकति पैसा चाहिएको थियो। गाउँमा चाहिँ यो समूहमा अलिअलि पैसा निकालेको, त्यसले चाहिँ दुःख दिए। त्यही भएर यसो तपाईँसँग अलिअलि केही भइहाल्ला भन्ने मानेर 1 लाख जति चाहियो।
कति आयो पैसा?
समूहमा 1 लाख बुझाउनु छ, त्यहाँ बुझाएर फेरि निकालेर अनि तपाईँलाई चाहिँ फिर्ता गरिदिने, जस्ताको तस्तै फिर्ता गरिदिने।
त्यसो नयाँ निकाल्ने। ए कहिले बुझाउने आज यो?
आज अन्तिम दिन हो त आज। अनि
ए आज बुझायो तपाईँले रुपियाँ अब 4 लाख निकाल्ने
4 लाख निकाल्ने, हजुरको 1 लाख रुपियाँ बुझाइदिने।
बुझाइदिने।
अब त्यो 1 लाख दिए बराबर अलिअलि पैसा पनि दिउँला। अब अहिले 10,000 दिउँला, मलाई एकदम बेसरी समस्या परेको छ, 10,000 दिउँला बरु अहिले।
कति दिने महिना? कति दिने अब त एक महिना पुग्यो हो? हो, एकै महिना 10,000 दिने।
बरु 90 मात्रै दिनुहोस् मलाई, 10,000 अहिले राखिहाल्नुहोस्। अनि अर्को महिना के अरे यो महिनाको अब म कहाँ त्यस्तो गर्दा, अहिले त्यस्तो कहीँ केही गरेको छैन।
के बेमान त गर्ने आउन
अब खोज्नु होला गाउँमा कहीँ त्यस्तो गरे भएपछि।
हुन त गाउँमा पनि हो। त्यसै पैसा 10,000 पहिला दिइहाल्छौ।
10,000 चाहिँ पहिला दिइहाल्छु, मलाई 90,000 चाहिँ अहिले भएपछि काम चल्छ।
हो, त्यसै पहिला 10,000 राखिहाल्नु।
10,000 राखे हुन्छ साहुजी। अब पछि पनि दिनै पर्ने, अहिले पनि दिनै पर्ने, त्यही भएर
लौ त, लौ त, म 10,000 राखिहाल्छु, एक महिनामा दिएँ।
नै एक महिना है, म भोलि सगर भयो भने भोलि बुझाइहाल्छु।
हुन त एक महिना राख्यो भने उयो त्यो ऋणै हो होइन?
त्यही त, उहाँ बढी तिर्नुभन्दा बरु भने दिन्छु भनेको छ समूहले।
एक त्यस्तै म 4 लाख दिन्छु भने समूहले। हो लौ त, ए 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 ल यो 1 लाख रुपियाँ ठ्याक्कै भयो है।
ए ल हजुर।
मैले 10 राखेको छु, हेर फराउनु पर्यो, फेरि बेमा नऱ्यो भने फेरि पनि काम चल्छ।
नै पर्दैन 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 नै, काम यो फेरि पनि चाहिन्छ, त्यही भएर अहिले मेरो काम चल्यो।
समस्या तपाईँलाई फेरि बढाइन, यति मात्रै हो।
हजुर ल, हजुरलाई एकदम धन्यवाद छ।
ल ल ल ल ल जाऊ जाऊ जाऊ।
म अहिले गएँ, म पर कुरेका छन् मेरो यो नल्याएसम्म बान्छन् नत्र बाख्रा लैजाउँछ भन्न थिएँ।
हो समूहमा ल जाऊ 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 जाऊ। हो ए ल ल ल जाऊ ल ल ल ल जाऊ जाऊ।
ल हजुर लागेँ।
ए बाबा, बड्डी कहाँ गएको थिएँ त?
जानु पर्यो पैसा कहीँ छन् कि उठाउनु जानु पर्दैन।
उठाउनु गएको थिएँ
कहीँ कुखुरा लिए, बाख्रा खसी लिए न के।
मैले त एउटा ठुलो काम गर्ने बड्डी आयो। एक महिना भन्दा पनि 4 दिनमा बिहे आयो। एउटा ऋण माग्न आयो, समूहमा गाँठी पऱ्यो भनेर आयो। 1 लाखको गाँठी पऱ्यो, त्यो 1 लाख दिएपछि 4 लाख निकाल्ने अरे। अनि तमी न 1 लाख देऊ, 10,000 आफै राखिएला, 90 देऊ अहिले, 90 देऊ र म 90 तिर्नु रहेछ उहिले राखिएला, त्यसपछि 1 लाख 10,000 तपाईँ फाइदा हुन्छ भनेर, ओहो 10,000 फाइदा हुने भनेर खासहरू भनेर 10,000 राखिएले 1 लाख हातमा दिएँ, अनि 90,000 हातमा दिएँ।
खुब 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 जाने रहेछ।
अनि के भएर
त्यो गाउँभरि डुलेर काहीँ काहीँबाट उता सब गाउँमा मैले भेटाइकन आएको थिएँ।
कहिले भेटाइदिए?
त्यो को छुइने त्यहीकन भेटाएको थिएँ, सबै गएर घर घर डुलेको थिएँ, कहिल्यै नपत्याइकन आइआयो त्यो।
काहीँ काहीँ कहिले पत्याएनन्? ल हेर,
यिनीहरू होइन यहीबाट घाम यही हो क्या घर थिए।
त्यहीको केही जेठासाथा केही छैन, त्यसो भए दिँदैन कि अहिले
अब के पर्ने, अब के अरे त्यहीको
घरका ब्याङ्कमा राखे
घर सबै भित्तोमा राखिकन उहाँ उहाँ रिहा अरे।
ल भयो कि
केही नपाइकन यहाँ गाउँभरि डुलिकन पर अघि मैले पर उहाँ भेटाएको थिएँ।
हो। ल मरणका खोरो लाग्यो। त्यसो भए त म त अब भोलि म त भोलि बुझाइकन ल्याउँछु भन्नु त
खोरो लाग्ने काम गरेपछि खोरो लाग्दैन। ज्या पर जरी ल्याउँछ ल्याऊ, अब क्यारिकन गर्दा रहेछ।
राणाका दशा त्यसको अब प्रमाण पनि छैन, केही पनि छैन, असुल गर्ने ठाउँै छैन,
अब क्यारिकन निकाल्न लाग्यो पैसा। न घर केही छ न काहीँ गाउनु छ, अब क्यारिकन दिन्छ त्यो।
न जग्गा छ, केही छैन।
जग्गा जमिन घरै त भित्र राखियो भने जग्गा जमिन पाइन्छ।
ओहो कस्तो बाबाले गाडा बाबा अब यस्ता काम अब यो लोभ त लाभले विलाप भन्छन्।
जे हेर्छ अब ले 10,000 भनेपछि वाट्सएप अहिलेमा रहेछ।
10,000 भनेर म वाट्सएप पढिएँ के चारै दिनमा 10,000 आउँछ भनेर म त वाट्सएप पढिएँ।
खुब खुब पढो होस् ज्या छ गर ज्यारी कटाउँछ कटाएको।
ल बेकार।
ए बट्टा म त पाखा लागेँ
ओहो अनि के पाखा लाग्यो? कोही खोलाउनु कतितिर पाखा लागि बाँची कसो बगाउने हो?
नै छुइ भए भने थाहा छैन।
ए छुइबे भने ल हेर ल
ए हुर्सुबाट अनि के थाहा छ, अझैसम्म थाहा छैन।
नै पाखा लाग्यो भने म त खोलाउनु बगाइदियो, बगाइदिन पाखा लाग्यो भने
नै छुइ भएन महिलाहरू छुइ हुन्छन् भन्ने थाहा पाउनुहुन्न।
छुई त हुन्थ्यो नि त। त्यो पनि
ए के बानी रहेछ हो नि यहीबाट।
नै त पुसा महिना के छुई त चैता महिना तातो दिन लाग्यो छुई हुने त अहिले छुई हुँदैन जाडा हुनु कस्ती रहेछ त्यो मान्छे।
छुईले पनि चैत र वैशाख भन्न, पुस र माघ भन्न,
अब के भयो नि, अब को खानु पाइन्छ, के दिन्छ, को आँट खान्छ,
खाना रोटी हाल
कति भोक लाग्यो?
भोक लाग्यो मलाई।
कति कति हाल्थ्यौ रोटी? 5 खाने?
5 खाने।
लौ त लौ, बस त्यही बस, बस ढिको बस, म आउँछु। पानी कहाँ छ? पानी पनि चाहिने होला बटिकन।
पहिला रोटा दिए त पानी हुँदैन।
रोटा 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 त 5 बनाइदियो ल, 5 हेर हालिदिएको छु।
बडाले रोटा हाल्न पनि कस्तो
ल तैँले 5 भने इसारा दियो नि त, कति खाने भने, कति खाने भने 5 भने पनि नि, मैले 5 तेरो जसले
तिन थरा रोटाले अगाउँछु। 5 औँला बनाइकन रोटा हालिकन खान्छ।
तैँले नौसाइ त्यस्तै दिए, कति खाने भनेर यस्तो है, मैले पनि त्यस्तै बनाइदिएँ। अब तैँले मन लाग्यो यही त यस्तै त हो रोटा, अनि मैले पाएँ हेर, एक सुन सुन, 1 2 3 4 5, 5 आई बनाइदियो है, ल हेर ठ्याक्कै।
ए त्यो मसिनो त्यो औँलाले अगाउँछु,
न तैँले अघि भन्नु कि त रोटा रोटा आलु आएर भने 5 भने यसो हात दिएँ, मैले त्यस्तै किसिममा बनाइदिएँ ठ्याक्कै हेर, कि होइन तैँले भने
त्यही जग्गा रोटाले तिन थराले अगाउँछु त म। अनि
अगाउनु म के यार, तैँले भने त्यही आगोमा हालिहालेँ, अब के हुन्छ?
त्यो एउटा यति औँला मात्रै भइकन हुन्छ र?
यी हेर अचार बनाइदिएछु र नुन हालिदिएछु, नुन कम भयो भनेपछि रोटा यी हुन्, तैँले जे भने उयो भने
त्यही जग्गा रोटा त यतिको नुन चाहिन्छ।
नुन बढी खाइकन पनि हुन्छ कि भने ओर्याउ त तैँले अब हेर यस्तो यता कुरा बुझ, तैँले यसो भनेको नि, तैँले भने अनुसार बनाइदिएछु।
मेरो भने अनुसार मात्रै बनाइकन भयो। त्यो जग्गा रोटाले अगाउनु म खाना खान्न, म तिन थोरो खाना खान्छु।
ल खाँदै भने खा ज्यापर, मैले नखाए नखाएर मैले तैँले ज्या भने उयो बनाइदिएँ, ल ज्यापर।
ए बटाउ, अब हे म भोसो धोएँ, म घाँस काट्न जान्छु, काम के गर्ने हो? केही काम बाँड्न पर्दैन?
काम म हल्का काम बढाएँ, चिया हल्का हुन्छ, म घाँस काट्न आउँदैन, मल फाल्न आउँदैन, म अब अरू काम गर्न आउँदैन।
केही काम नअग्ने अनि म घाँस काट्ने कि के गर्ने?
नै तँ घाँस काट्ने मन के गराउने त्यो भन्,
त्यो भोसो धोएँ,
मैले धोइछु म। हो त्यो त हल्का काम त, त्यो त हल्का काम त म त्यो त मलाई केही अप्ठ्यारो दोम पनि बढ्दैन त्यही बेला म त सभा म गर्छु त त्यो घाँस काट्न जा, ल ल जा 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 जा।
म घाँस काट्न जान्छु, त्यो भोसो धोएँ, म आइएन भने अरूलाई। ल म गएँ है।
बर्थडेले भैँसी धुइनु भनेको छ त, धुनु पऱ्यो हरिया काम त, अरू खानु चाहियो, खानु त नगर्नु सबै काम त यति अरू भने हुने क्या। भैँसी धुइनु त पऱ्यो, भैँसी धुइनु पऱ्यो। अब कोही बेला घाँस काटेर आइकन धोइआउँथे, धोइ खानु पऱ्यो। अनि त्यहाँबाट तथा अब तोका दिन्छु भने अब आइ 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 भैँसी सोफा बनाइदिन्छ त्यसले आउने बेलामा धुइनु भनेको छ, धोइदिनु पऱ्यो। आइ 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 आइ
इन्धर चिसोमा पानी अलिकति धुनु भन्थेँ मैले, के भन्थेँ मैले?
के भयो, के भने नि तैँले धुइनु भने नि भैँसी धुइनु के धोयो भने दुध दुहुने भने
भोसो धोएँ भने मैले, भैँसो दुध धोएर भित्र राखेँ भने मैले।
हो त्यो कति मेरो आफूले भैँसी धुइनु भने
भोसो आज चिसोमा यो भैँसो धोइकन पानी खनाइकन यो जाडोले मरे भयो कि यस्तो यस्तो हेरिकन धुइकन यो
ल धुइनु भनेपछि पाल्ने त हुँदैन त त्यो। अलि भइ कति मात्रै रहेछ त्यो काम गराउँछ ल तैँले आफै भनेको नि किन
यस्तो गरिकन पानी खनाइकन भैँसो धोइकन अहिले हुन्छ
ल तैँले धुइनु भनेको नि भैँसी धुइनु म घाँस भैँसी धुनु
नै कि? यो आज चिसाले कस्तो भयो, जुरुङ्गै बढिया भर्खर भैँसो ताता थियो बसिएको थियो, भैँसो धोयो भने छ कि त अनि दुध दुइकन भित्र राख्नु भने मैले
भैँसी धुनु भने दुध दुहुनुलाई भन्थे भने नि तैँले। म त हल्का काम अब
हल्का काम भनिकन त्यो भैँसो आजले चिसाले मरिया भैँसो
यो धुन त के भारी छैन मेरो धुनु लाग्यो त
बसिकन भैँसो बाल्टी ल्याइकन दुहुनु भने यो डेगाउने भैँसो पानी ल्याइकन
तैँले दुधा कुनै नि भैँसी धुनु मात्रै भने मैले धोइदिएँ, सफासँग धोइदिएको छु।
खनाइकन हेर त यो
तँ ज्यापर तैँले भने एक दुई गर्नु थिएँ मैले मार्दिन्छु कहिले धोका यार
भैँसोले चिसो कस्तो बानो। ए इन्धर काम गर्दैन जम्मै काम गर्दिलो भन्ने एउटा जात छैन, एकपल्ट खाएर दिन काटी खान सक्दैन।
काम गरिदिए पनि जस नपाइने। ज्यापर।